केटाहरूले अरू केटी हेर्ने भनेकै आफ्नो घरको श्रीमतीबाट माया नपाएर, आफ्नो घरको श्रीमतीबाट सम्मान, इज्जत, कदर नभएको भएर हो क्या, बुझ्नुभयो नि? आफ्नो घरको श्रीमतीबाट माया र इज्जत पाएको पुरुषहरूले कहिले पनि अरू केटी हेर्दैन क्या, बुझ्नुभयो नि? त्यही भएर एउटा छोरी मान्छेको हातमा हुन्छ के यो सबै कुराहरू। तपाईँले आफ्नो श्रीमानलाई आकर्षण गराउन चाहनुहुन्छ भनेदेखि नि तपाईँले राम्रो बोली व्यवहार, इज्जत गर्नु, सम्मान गर्नु श्रीमानको,
कुरो चाहिँ सही हो है साथी, धेरै ग्रेट हो, मलाई चाहिँ साह्रै मनपर्छ।
होइन? श्रीमानको घर परिवारलाई पनि मेरै परिवार हो भनेर तपाईँले आफ्नो कर्तव्य चाहिँ निभाउनुहोस् त। तपाईँको हरेक परिस्थितिलाई साथ सपोर्ट दिएर एउटा पुरुष अगाडि बढ्न सक्छ क्या, बुझ्नुभयो नि? तपाईँले माया इज्जत नदिएर हो नि त एउटा केटा पर स्त्रीसँग पल्किने भनेको, बुझ्नुभयो नि? एउटा छोरी मान्छेको हातमा हुन्छ क्या यो सबै कुरा भनेको। त्यही भएर आफ्नो श्रीमान भनेको एउटा जिउँदो देउता हो क्या, होइन? उसलाई चाहिँ हामीले हरेक कुराहरूमा साथ सपोर्ट दिएर माया, इज्जत, सम्मान।
तपाईँहरूलाई दिदीको भनाइ के कस्तो लाग्यो? कमेन्ट, लाइक, सेयर गरौँ। धन्यवाद।